ब्रेक
ब्रेक लागेन।
हो।
ब्रेकै नलागेको किन?
यस्तो गर्नु, क्लच फुल थिच्नु त, ब्रेक पनि थिच्नु राम्रोसँग। अब चाबी स्टार्ट गर्नु। ल, फेरि स्टार्ट गर्नु भयो, होइन? अघि ओह्रालोमा गाडी अफ भएको भएर यस्तो हो कि इन्जिनहरू अफ भयो भने ब्रेक राम्रोसँग त्यो लगाइदिन्न कि, साह्रो भइदिन्छ कि ब्रेक। त डराउनु भएर त्यही भएर इन्जिन अफ हुन दिन चाहिँ भएन। थोरै ब्रेक, ठिक्कको ब्रेक लाउनु पऱ्यो, धेरै ब्रेक लाउन नि भएन। अहिले त ठिक छ, ह्यान्ड ब्रेक पुल गरेर अफ के अरे हामीले रोकियो गाडी, होइन? ल झन् नआत्तिनु, ब्रेक थोरै छोड्नु यति।
यसको
होइन, पहिला पहिला ब्रेक मात्र थोरै छोड्नु त, अनि क्लच पनि छोड्दै छोड्दै जानु अब।
भाइ, म डर लाग्यो।
नडराउनु, जाम के नि हुँदैन। ल, ब्रेक पनि छोड्दै जानु त।
मैले क्लच छोडेको छैन के।
क्लच छोड्नु न, थोरै छोड्नु त। छोड्नु छोड्नु, क्लच छोड्नु छोड्नु छोड्नु, नडराउनु, के नि हुन्न, छोड्नु, क्लच छोड्दै जानु त। छोड्नुभयो क्लच?
फुल त छोडेको छैन।
फुलै छोडिदिनु, केही भएन। ब्रेक अलिअलि लाउनु कि, धेरै लाउनु पर्दैन दिदी, बिस्तारै जान्छ कि आफै। ल ल, हिँड्नु। त्यो उस भइगएको कि हजुर, जस्तै अब इन्जिन अफ भयो भने, अब स्कुटर बाइकहरूको इन्जिन अफ भयो भने अब हामीले ब्रेक लाउँदै जानु मिल्छ नि त। गाडीको त्यस्तो हुँदैन, इन्जिन अफ भयो भने अलिकति यो फङ्सनहरूले पनि राम्रोसँग काम गर्दैन कि, क्लच पनि साह्रो हुन्छ, ब्रेक पनि साह्रो भइदिन्छ, राम्रोसँग प्रेस भइदिन्न कि। त्यो बेला चाहिँ ढुक्क नआत्तिकन बरु क्लच ब्रेक जति लाउँछ त्यति थिच्ने, अनि बरु ह्यान्ड ब्रेक हल्का तानेर रोके पनि रोकिन्छ गाडी, त्यस्तो फरक पर्दैन।